तपाईले व्हाट्सएपमा मेसेज पठाएकै छ होला, हेलो, गुड मर्निङ अनि I love coding. So यो सबैलाई भन्छ स्ट्रिङ। बिना स्ट्रिङ कोडिङ पोसिबल नै छैन। Hello guys, welcome back to Mister Niritech YouTube channel. This is day 9 of 100 day Python challenge. आज हामी सिक्नेछौँ Python string basic to advance. So ढिलो नगरी हामी पाइथन 100 डे च्यालेन्जलाई फोल्डरलाई ओपन गर्छु। म भिएस कोडमा सिधै ओपन गरिदिन्छु। सो आज स्ट्रिङको बारेमा हामी डिटेल रूपमा मजाले सिक्नेछौँ। ल, फर्स्टमा हामीले रिक्याप गरौँ थोरै। डे 1 मा गरेका थियौँ बेसिक पाइथन। बेसिक हामीले पाइथन कसरी इन्स्टल गर्ने, कसरी भिएस कोडमा चलाउने, हेलो वर्ल्ड पनि प्रिन्ट गरेका थियौँ। फर्स्ट प्रोग्राम थियो हाम्रो यो हेलो वर्ल्ड। त्यसपछि हेरेका थियौँ हामीले सेकेन्डमा हेरेका थियौँ कि सिम्पल भ्यारिएबल हेरेका थियौँ सेकेन्डमा। थर्डमा हेरेका थियौँ डाटा टाइप्स हेरेका थियौँ थर्डमा। सिम्पल हामीले के हेरेका थियौँ थर्डमा? डाटा टाइप्सलाई हेरेका थियौँ है। आइरहेछ। थर्डमा डाटा टाइप्सलाई हेरेका थियौँ। फोर्थमा हेरेका थियौँ हामीले अपरेटरलाई हेरेका थियौँ, तर यसमा ढिलो किन आयो? अनि फोर्थमा हेरेका थियौँ हामीले अपरेटरलाई हेरेका थियौँ हैन। फाइभमा हेरेका थियौँ हामीले के if else हेरेका थियौँ फाइभमा। सिक्समा हेरेका थियौँ हामीले प्रोजेक्ट बनाएको थियौँ, सिम्पल हाम्रो प्रोजेक्ट बनाएको थियौँ, फर्स्ट प्रोजेक्ट बनाएको थियौँ क्यालकुलेटर। अनि सेभेनमा हेरेका थियौँ हामीले सिम्पल के लुप हेरेका थियौँ सेभेनमा चाहिँ। एटमा हेरेका थियौँ अनि हामीले के हेरेका थियौँ एटमा फङ्सन हेरेका थियौँ। सो आज डे 9 हो। डे 9 मा हेर्छौँ हामी के, डे 9मा हेर्छौँ आज हामी टोटल रूपमा के हेर्छौँ भन्दा सिम्पल हामी स्ट्रिङ हेर्छौँ। म पहिला हेडिङ दिन्छु स्ट्रिङ, स्ट्रिङ फर स्ट्रिङ। हामी के हेर्छौँ? स्ट्रिङ हेर्छौँ। आज हामी पुरै स्ट्रिङलाई मजाले कभर हुने। स्ट्रिङ भनेको के भनिसकेँ मैले, एउटा सिक्वेन्स अफ क्यारेक्टर हो। क्यारेक्टरको कलेक्सनलाई स्ट्रिङ भन्छ। सिम्पल हाम्रो के रहेछ, स्ट्रिङ भनेको सिक्वेन्स अफ क्यारेक्टर हो। अब सिम्पल रियल लाइफ इक्जाम्पल बुझौँ। तिम्रो नाम के छ? ल तिम्रो नाम कुनै नाम छ, ल राम छ, तिम्रो नाम राम छ हैन। राम भइसकेपछि यो एउटा स्ट्रिङ हो क्या। सिम्पल कलेक्सन अफ के रहेछ हाम्रो सिक्वेन्स अफ क्यारेक्टरको कलेक्सनलाई हामीले के भनेको रहेछ, स्ट्रिङ भनेको छ। जस्तै फेसबुकमा पोस्ट, युट्युबमा कमेन्ट, यो सबै के हो? स्ट्रिङ हो। अब हामी सानो एउटा स्ट्रिङको के अरे कोड गरौँ, त्यसपछि बुझ्नुहुन्छ मजाले तपाईँहरू। नेम लेख्छौँ। ल अपरेटर दिएर म के गर्छु, फर्स्टमा हामी मिस्टर निरिटेक, ल मिस्टर निरिटेक नाम दिएँ। अब म प्रिन्ट गर्छु के, नेम प्रिन्ट गर्छौँ, प्रिन्ट नेम। अब के प्रिन्ट हुन्छ हेर्नुहोस् है। पहिला फर्स्टमा पाइथन भेरिएबललाई चुज गरौँ। भइसकेपछि अब हेर्नुहोस् है, अब के भयो हेर्नुहोस् है। यहाँनिर के भयो भन्दा मैले फर्स्टमा त तपाईँले डबल स्ल्यास किन दिए पनि भन्छु, यो डबल स्ल्यास भएको रहन्छ, सिङ्गल भयो, यो चाहिँ एकदम बढी बुढा हो, डबल स्ल्यास भयो, त्यही भएर हाम्रो प्रोग्राम रन नभएर रहेछ। डबल स्ल्यास दिनुपर्छ हामीले, यो चाहिँ डबल स्ल्यास सिङ्गल स्ल्यास भएर रहेछ क्या। मिस्टर निरिटेक, ल मिस्टर निरिटेक, अब डबल स्ल्यास भएर रहेछ। अब हेर्नुहोस् यहाँनिर के भयो भन्दा सिम्पल पाइथन भेरिएबल चुज गर्नुपर्छ हामीले। अब हेर्नुहोस् है के भयो भन्दा मैले डबल स्ल्यास किन दिएँ भन्दा डबल क्युट अथवा सिङ्गल क्युट दुवै युज गर्न मिल्छ यसमा चाहिँ हामीले, तर मैले डबल एस दिएको हो यसमा चाहिँ। अब भयो। त्यसपछि अब थोरै बुझौँ हामी के को बारेमा, एक्सेस क्यारेक्टरको बारेमा बुझौँ। म प्रोग्रामलाई चाहिँ पछि रन गर्न सक्छिनँ है। फर्स्टमा अब जाऊँ मार्कडाउनमा जान्छु। अहिले मार्कडाउनमा गइसक्यो, अहिले म के ल बुझ्छौँ हामी के अब एक्सेस क्यारेक्टर बारेमा मजाले डिटेलमा बुझ्छौँ हामी। सो यसको बारेमा म सानो एउटा तपाईँलाई कोड लेख्छु। कोड के लेख्छु भन्दा प्रिन्ट गर्छु, प्रिन्ट नेम, यसो ठुलोमै भएर रहेछ, प्रिन्ट नेम गर्छौँ फर्स्टमा हैन। सो यसपछि म एउटा के दिन्छु, एकछिन है, साइज दिन्छु। इन्डेक्सहरू जे हाम्रो इन्डेक्स जहिले पनि के हुन्छ, जिरोबाट सुरु हुन्छ हैन। जिरोबाट सुरु हुन्छ इन्डेक्स, जे छ त्यसम्म जान्छ, -1 हुन्छ, एन -1 हुन्छ हैन। जिरोबाट सुरु भएर एन -1 सम्म हाम्रो के हुन्छ, साइज जान्छ, इन्डेक्सहरू जान्छन्। यो इन्डेक्स हो है, सिन्ट्याक्स भन्नुपर्छ तर ठिक छ, सिन्ट्याक्स यही हो। सो यो हाम्रो के भयो? सिम्पल एक्सेस क्यारेक्टर भयो। म पछि चाहिँ रन गर्छु, तपाईलाई मजाले देखाउन छु रन गरेर। यसमा के हुन्छ होला त? सिम्पल इन्डेक्स हामीले 0 बाट सुरु गर्नुपर्छ। एन भनेको 0 छ, अहिले के छ? आई भनेको छ 1 छ है। सो यो एक्सेस क्यारेक्टर भयो। यो चाहिँ हाम्रो के भयो? सिम्पल स्ट्रिङको बारेमा भयो। यसलाई चाहिँ मार्कडाउनमा राखिदिन्छु म। ल, स्ट्रिङ भयो। सो अब चाहिँ म रन गर्छु यसलाई हैन, के देखाउँछ रन गर्दाखेरि मैले भनिसकेँ के रहेछ, स्ट्रिङ ट्याक्क इन्डेक्स 0 बाट स्टार्ट हुन्छ, एन माइनस 1 सम्म जान्छ। पहिला म माथिलाई रन गर्छु, माथिलाई रन गरेर के आयो? मिस्टर नेगेटिभ आयो। अनि तल्लोलाई रन गर्दा के आउँछ? एम र आर आयो। अब हेर्नुहोस् है, यो एम र आर के आयो भन्नुहोस्। एम भनेको छ हाम्रो 0 छ, आर भनेको छ हाम्रो 1 छ, यसको ठाउँमा जे नै आउन सक्छ, सिम्पल यो हो। अब चाहिँ हामी एक्सेस क्यारेक्टर भयो। अब चाहिँ हामी के रियल लाइफ कनेक्सनमा जाउँ है। अब रियल लाइफ कनेक्सन भने सिम्पल, जस्तो तपाईँ वर्ड छ, एउटा वर्ड छ, हेलो वर्ड छ, हेलोलाई तपाईँ लेटरमा ब्रेक गर्न चाहनुहुन्छ भने HELLO हुन्छ। इच क्यारेक्टर एक्सेस गर्न सकिन्छ। यसलाई के भन्छ हामीले? यसलाई नै भन्छ स्ट्रिङ भन्छ। सबै क्यारेक्टरलाई हामीले टुक्रा टुक्रा बनाएर लेख्न सकिन्छ, त्यसलाई भन्छ स्ट्रिङ। अब चाहिँ हामी अर्को हेडिङमा स्ट्रिङ, जुन चाहिँ स्ट्रिङ के छ हाम्रो स्लाइसिङ छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, स्लाइसिङ छ है। स्ट्रिङ स्लाइसिङ एकदम खतरा चिज हो यो। सो यो भइसकेपछि फेरि हामी कोडमा जान्छौँ। अब यो चाहिँ पाइथनमा गएर रहेछ, पाइथनमा होइन मार्कडाउनमा राखिदिन्छु यसलाई म, कन्ट्रोल सी, मार्कडाउनमा कन्ट्रोल भी। ल, स्लाइसिङ भइसकेपछि अब स्लाइसिङको पनि सानो एउटा कोड गर्छौँ हैन। पाइथन लेख्छौँ फर्स्ट, के अरे फर्स्टमा लेख्छु म प्रिन्ट लेख्छु सिधै, प्रिन्ट नेम भित्र ठुलोमा भएर चाहिँ सबै प्रिन्ट नेम, जुन चाहिँ भित्र के लेख्छौँ नेम भित्र हुन्छ हाम्रो के प्रिन्ट नेम भित्र के छ हाम्रो दुईटा चिज छ, जुन चाहिँ म मजाले भन्ने छु अहिले। 0 देखि स्टार्ट भयो कहाँ 3। ल यो भयो हैन। यो के भयो भन्दा 0 देखि स्टार्ट भयो हाम्रो हैन। 0 देखि स्टार्ट भइसकेपछि कहाँसम्म जान्छ? 2 सम्म जान्छ, एन माइनस 1 सम्म जान्छ भनेको छु मैले। 0 देखि स्टार्ट भएर एन माइनस 1 सम्म हाम्रो के छ प्रिन्ट हुन्छ हैन। स्लाइसिङ भनेको के हो? स्लाइसिङ इक्वल टु स्ट्रिङको पार्ट निकाल्ने मात्र हो। स्लाइसिङ भनेको के हो? स्ट्रिङको पार्ट निकाल्ने मात्र हो हैन। सो यो पनि भइसक्यो। एमआरएन भनेको 0 3 तीनवटा प्रिन्ट हुन्छ। 0 देखि चाहिँ कहाँसम्म जान्छ? के अरे 2 सम्म जान्छ, तीनवटा प्रिन्ट हुन्छ, 0 1 2 3 है, 0 1 2 यति प्रिन्ट हुन्छ। सो यो भइसकेपछि अब चाहिँ हामी स्ट्रिङ मेथडमा जान्छौँ। हामी स्ट्रिङ मार्कडाउनमा जान्छौँ। फेरि म लेख्छौँ के स्ट्रिङ मेथड। ल स्ट्रिङ मेथडको पनि थोरै बुझ्छौँ हामी यसलाई कम्प्लिटली तरिका। स्ट्रिङ मेथडमा फेरि कोडमा जान्छौँ हामी, सानो कोड लेख्छौँ। फर्स्टमा लेख्छौँ म टेक्स्ट, टेक्स्ट इक्वल टु पाइथन। ल पाइथन यो पनि के हो मजाले बुझाउने छु म। पाइथनमा जान्छु, सेकेन्डमा जान्छु हामी के अब दुईवटा चिज हुन्छ क्या यहाँनिर, प्रिन्ट टेक्स्ट डट अप्पर अनि के हुन्छ टेक्स्ट अप्पर हुन्छ फर्स्टमा, अनि के हुन्छ यहाँनिर ब्राकेट दिन्छु। त्यसपछि सेकेन्डमा जान्छ हामी के प्रिन्ट टेक्स्ट डट लोवर। ल अर्को ब्राकेट। ल यो के भयो भन्दा अप्परले के गर्छ हाम्रो क्यापिटललाई प्रिन्ट गर्छ भने लोवरले के गर्छ स्मललाई प्रिन्ट गर्छ, अरू के होइन। मेथड स्ट्रिङ मेथडको यही हो। यहाँनिर हाम्रो के भयो स्ट्रिङ योमा चाहिँ हाम्रो के आयो इरर आयो, प्रिन्ट अप्पर दुईवटा आर भएर रहेछ, सरी यसको लागि। ल अब हेर्नुहोस् है, रन गर्नुहोस्। ल पाइथन अप्परले के गर्छ भने मैले ठुलोलाई के अरे क्यापिटललाई प्रिन्ट गर्छ, लोवरले के गर्छ स्मललाई प्रिन्ट गर्छ। यति नै हो स्ट्रिङ मेथडको। सो अब हामी सानो एउटा अर्को एउटा सानो हामी के गर्छौँ कोड के अरे पाइथन कोड लेख्छौँ हैन। यसलाई म डिलिट गरिदिन्छु पहिला जेनेरेटलाई, यसको काम हुँदैन हाम्रोमा हैन। सो पाइथनमा के लेख्छु सानो कोड लेख्छु म, जुन चाहिँ फर्स्ट लेख्छु फर्स्ट इक्वल टु हेलो।
ल, अब यहाँबाट के लेख्नु बुझ्नुहुन्छ मजाले हैन, अहिले पहिला लेख्न दिनुहोस् मजाले हैन, त्यसपछि मजाले बुझ्नुहुन्छ तपाईँ। सेकेन्ड लेख्छु म के इक्वल टु WORD word लेख्छु। ल, यसमा प्रिन्ट गरिदिन्छु है थोरै म। अब प्रिन्ट फर्स्ट प्लस एउटा यो सेमिकोलन दिएर म के गर्छु सिम्पल अब सेकेन्डलाई प्लस हानिदिन्छु, योभन्दा बाहिर गएर प्लस सेकेन्ड। ल, अब के हुन्छ भन्दा हेर्नुहोस् है, यहाँनिर के हुन्छ भन्दा फर्स्ट मैले हेलो लगेँ, सेकेन्डमा के लगेँ वर्ड लगेँ, दुवै छ नि दुइटै स्ट्रिङहरू जोड्ने कन्क्याटेसन भन्छ, कन्क्याटेसन्स भन्छ यसलाई चाहिँ। म उसमा लेखिदिन्छु, उच्चारण गर्नु चाहिँ अलि आएन। सो यसलाई चाहिँ म यसमा तपाईँहरूले उसमा लेखिदिन्छु म। यसलाई भन्छ कन्क्याटेनएटिओएन टिआइओएन, यसलाई भन्छ सिम्पल। अब यसलाई प्रिन्ट गर्छु, त्यसपछि बुझ्नुहुन्छ। दुई स्ट्रिङ जोड्ने एउटा कन्क्याटेसन हुन्छ। यो चाहिँ हेलो माथि छ नि त, वर्ड तल छ नि त, तर सँगै जोड्छ क्या, यसलाई कन्क्याटेसन्स भन्छ, कन्क्याटेसन्स भन्छ। सो यो भइसकेपछि सिम्पल हाम्रो पाइथन के अरे आज यति नै हो गाइज हैन, हामीले स्ट्रिङको बारेमा चाहिँ यति नै पढ्नुपर्छ। सो हेलो वर्ड र निर्मललाई ट्याक्क के गर्नु रहेछ, यसले जोडेर के गर्छ, हेलो तल्लो फर्स्टमा छ भने निर्मल सेकेन्डमा छ भने के गर्छ, हेलो निर्मल भन्छ। सो यो भइसकेपछि अब लेन्थ अफ स्ट्रिङ पनि हेरौँ थोरै हामी। यसमा मार्कडाउनमा जान्छौँ, त्यसपछि ल hashtag hashtag length of string, length of string बारेमा पनि थोरै हेरौँ। लेन्थ अफ स्ट्रिङमा के हुन्छ भन्दा सिम्पल पहिला कोड हेर्नुहोस्। लेन्थ अफ स्ट्रिङमा प्रिन्ट, यो चाहिँ डिक्सनेरी हो, यिनीहरूको लाइब्रेरीहरू हो, हामीले चाहिँ सीमा पढ्नुपर्छ मजाले। प्रिन्ट लेन्थ नेम। ल, अब के हुन्छ हेर्नुहोस्, यसले के गर्छ, स्ट्रिङमा कति क्यारेक्टर छन् भनेर काउन्ट गर्छ, अरू के होइन। यसले के गर्छ, स्ट्रिङमा चाहिँ कति क्यारेक्टर छन् भनेर यसले काउन्ट गर्छ। यसलाई रन गर्छौँ। ल, 11वटा क्यारेक्टर छ भनेर काउन्ट गरेको। लेन्थ अफ स्ट्रिङले चाहिँ कति स्ट्रिङमा के अरे उ छ भनेर क्यारेक्टरहरू छन् त्यसलाई काउन्ट गर्छ। अब 2 4 3 4 5 6 11वटा छन् भनेर काउन्ट गर्छ। काउन्ट गर्नुहोस् मजाले, यो चाहिँ क्यारेक्टरहरूको छन् भनेर 11वटा छन् रे है। सो आज हाम्रो यतिकै नै हो। अब तपाईँको टास्क के हुन्छ भन्दा युजरबाट नाम लिनुहोस् फर्स्टमा हैन। टास्क तपाईँको युजरबाट नाम लगेर हेलो प्लस प्रिन्ट के अरे नेम प्रिन्ट गर्नुहोस्, अनि तपाईँको च्यालेन्ज चाहिँ ट्याक्क मलाई उसमा सेयर गर्नुहोस् है। सो एउटा स्ट्रिङ लिनुहोस् फर्स्टमा, अनि अप्पर केस लाउनुहोस्, लोवर केस लाउनुहोस्, लेन्थ प्रिन्ट गर्नुहोस्, सबै लाएर यो लाइब्रेरीहरू लाएर मजाले प्रिन्ट गर्नुहोस्। यो प्रिन्ट गरेको चाहिँ मेरो कमेन्टमा चाहिँ सेयर गर्नुहोस् गाइस। सो स्ट्रिङ भनेको communication is the programming, without string no apps no website, केही पनि हुँदैन स्ट्रिङ छैन भने। त्यही भएर हाम्रो के स्ट्रिङ एकदम इम्पोर्टेन्ट छ प्र्याक्टिकल लाइफमा, डेली लाइफमा। सो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you guys, see you in the next video अथवा डे 10 मा। सो आजको चाहिँ यति नै हो। Thank you.